माओवादीको त कुरै नगर्नु, देश ध्वस्तदेखि लिएर है, माओवादी जङ्गली प्रवृत्तिकै मान्छे हुन् होइन। माओवादीको त कुरै नगर्नु, म त नामै लिन चाहन्न तिनीहरूको होइन। मलाई उनीहरूप्रति घृणा लाग्छ माओवादी भन्नेमा है। आज देशको यो अवस्था पारेको यिनीहरूले गर्नु भनेर हरेक ठाउँमा राम्रो नराम्रो हुन्छ, तर धेरै जसो एमालेको चाहिँ धेरै अब बदनामी भएर किन आएको। त्यही भएर एमाले पार्टी कम्युनिस्ट भनेपछि अमेरिकाले भनेको मलाई चित्त बुझ्छ कि कम्युनिस्टको जरै निकाल्नुपर्छ भने मलाई कहिलेकाहीँ कम्युनिस्टहरू चाहिँ संसारबाटै आउनुपर्छ भनेर। मेरो देशमा त कम्युनिस्ट होइन कि कमाउनिस्ट भ्रष्ट भएकोले गर्दा फागुन 21 को चुनाव देशलाई गरिबी बनाउने चुनाव हो। विदेशीकै मान्छे खेताला आउने हुन्। त्योभन्दा अगाडि सम्पूर्ण देशप्रेमीहरूले देश बचाउनु छ भने हेर्नुहोस्, राज संस्था अनिवार्य छ। राज संस्था ल्याउँ, अन्तरिम कानुन बनाऊ, चुनाव निष्पक्ष हुने वातावरण तयार बनाऊ, समानुपातिक निर्वाचन जुन छ नि, यो टिकट खरिद बिक्री यो व्यवसाय हो, समानुपातिक होइन। व्यावसायिक चुनाव जुन प्रोसेस छ यसलाई चाहिँ खारिज गर्नको लागि जनताले आवाज उठाउँ। फागुन 21 को चुनाव चाहिँ बहिष्कार गरौँ। सरकारले अन्तरिम कानुन किन बनाइरहेको छैन त? अन्तरिम कानुन बनाएर सबैलाई थाहा छ यो घातक छ राष्ट्र परिचय पत्र, सबैलाई थाहा छ एमसिसी राष्ट्रघाती छ भन्ने कुरा। मैले अघि भने देश खरानी हुँदैछ भनेर मैले किन भने एमसिसी हेर्नुहोस्, एमसिसी विकास होइन विनाश भएर आउँदैछ।
सुन्नु न, हामी नाम सुन्नु न, म यहाँ तपाईँलाई रोकिहालेँ होइन। अनि एमसिसीको कुरा छोड्नु न, अहिले एमसिसी यो राष्ट्रिय परिचय पत्र कुरा छोड्नु न।
नै सुशीला म्याम तपाईँले जेनजेले राम्रो
सुशीला कार्कीलाई किन प्रधानमन्त्री बनायो भन्ने कुरा त्यो हेक्का त तपाईँलाई होला नि।
हो। यो सबै हेर्नुहोस्, अबको चुनाव पनि विदेशी एजेन्डामै हुने हो, बुझ्नु भएन? सुशीला म्यामको र बालेनको र त्यो सागर ढकालको मात्रै जेनजी आन्दोलनको बेला जुन उनीहरूले एउटा पब्लिकको ओपिनियन लिने काम गरिरहेको थियो, उनीहरूले लाइभ गरिराख्दाखेरि विकल्प अरू थिएन। नेपालमा हेर्नुहोस् कतिजना हिँडे हुनुहुन्छ, कतिजना आउनुभएको छ, जो एउटा विद्वत देशलाई माया गर्ने देशप्रेमी, आखिर किन उहाँको मात्रै नाटक गरियो र उहाँको भिडियो पनि सार्वजनिक दुर्गा प्रसादको उसमा हामीले हेरिसकेका छौँ होइन, विभिन्न अहिलेको सरकारमा बसिसकेकोले होइन। म केही प्रश्न अरू म केही कमेन्ट गर्न चाहन्न। उहाँहरू देशप्रेमी भए सिमानाको विषयमा किन कुरा उहाँहरूले भारतसँग कोअर्डिनेसन गरेर सिमानालाई घेर्ने नेपाली जनतासँग आह्वान किन गर्नु न त? ल साथ दिनुहोस् अथवा हस्ताक्षर कलेक्सन गर्नुहोस् अथवा जन्मसङ्ग्रह सिमाना घेर्ने विषयमा चाहिँ किन राख्न चाहँदैन सरकार?
बल्ल त 3 महिना भयो कविताजी, बल्ल 3 महिना, बल्ल 3 महिना
जन्मसङ्ग्रह गर्छ राष्ट्र परिचय पत्रको बारेमा, जन्म होइन सुन्नुहोस्, जन्म सङ्ग्रह गरोस् न एमसिसीको विषयमा गर्यो। हत्याराहरूलाई खोइ कारवाही त 72 जना मरेको हो कि त त्यो पनि एआई हो।
भइरहेछ त, छानबिन भइरहेछ त, कति खुट्टा तान्नुहुन्छ तपाईँहरू?
शेरबहादुरलाई खै समातेको त्यत्रो घरमा पैसा जल्दा, तपाईँ हाम्रो घरमा पैसा जलोस् त हामीलाई समात्छ। शरीरमा पनि हामीले जलाउन पाइँदैन, राष्ट्र आफ्नो देशको पैसा होस् विदेशी पैसालाई जलाउन पाइँदैन, झन्डालाई जलाउन पाइँदैन।
त्यो जेनजी युवाले जलाएका हुन् नि त, शेरबहादुरले जलाएको हो त।
आज हेर्नुहोस्, आज देशमा
तपाईँ जलाउन पाइँदैन भन्नुहुन्छ अनि फेरि शेरबहादुरलाई दोष लाउनुहुन्छ।
पैसा त्यसरी राखेर उसले बङ्कर बनाएर राख्दाखेरि सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्दा किन हत्कडी लाएर अनुसन्धान चाहिँ गरिँदैन उनीहरूलाई चाहिँ?
खै त तपाईँले पुष्टि गरिसक्या, शेरबहादुरको घरमा पैसा छ भनेर खै त पुष्टि गरे?
उनी शेरबहादुरको किन खरानी होइन, लाइभ थियो त्यतिखेर।
खरानी देखाएर हुन्छ?
तपाईँहरू यस्तो मिडियाको भाइहरूले मलाई दिदी आउनु नि यहाँ पैसा जलिरहेछ भनेर त एउटा खड्काको पैसा सुटकेस फ्याँक्दा दिदी पैसा टिपेर आउनुहोस् भनेर मिडियाको भाइले फोनै गरेर पनि हामीलाई बोलाउनु भएको थियो, भाइ त्यस्तो पैसा लिने हामी जाँदैनौँ, तपाईँहरू भिडियो खिच्नुहोस् हामी हेर्छौँ भने हो। त्यो चाहिँ एआईले भनेर यिनीहरू पन्छिन खोज्छ। त्यतिखेरै समातेर किन अनुसन्धान गरिएन? देशको कुन चाहिँ निकायलाई फुल पावर दिएको छ? यो निर्वाचन गर्ने भनेको नि, यो निर्वाचन गर्ने भनेको निर्वाचन आयोगको प्रमुखलाई धनी बनाउने, किनभने यहाँ कोही स्वच्छ छविका त छैनन्, सब पार्टीले आफ्नो मान्छे राखेको, सब भ्रष्टहरू थुपारेको छ होइन, शुद्धिकरण सबैतिर उनीहरू कर्मचारी फस्टाउँछन्। हेर्नुहोस्, निर्वाचन आयोगको कर्मचारीहरूले कति कति पैसा कमाएको छ भन्ने कुरा त हामीसम्म लिस्ट छ, कुन कुन हाकिमलाई समात्न सक्नुपर्छ समात्नु। अस्ति भर्खर त्यो प्रमुख आयुक्त पहिले के समथिङ यादवको घरमा होइन, क्रिस्चियनको त्यो हुँदाखेरि हिन्दू सम्राटले गर्दा त्यो मान्छेलाई किन समात्न सकेन? घटना त सुन्नुभयो नि क्रिस्चियनको।
तपाईँहरू जतिखेर नै राजाको पछि पछि हिँड्नुहुन्छ अनि कहाँबाट त यस्तो विषयमा खै त बोल्या तपाईँहरूले?
हामीले किन हामी सोसियल मिडियाबाट आवाज, तपाईँको मिडियाबाट होइन, हामीले हरेक नचाहिने कुरामा,
खालि राजा चाहियो भन्दै हिँड्नुहुन्छ। बिक्री विसङ्गति सुशासनको लागि खै त आवाज उठा।
आवाज उठाइरहेको छ। हामीले राम्रो पक्षलाई राम्रो भन्छौँ, हेर्नुहोस्, नराम्रो पक्ष कुनै पार्टीले राम्रो काम गर्यो भने त्यसलाई पनि हाम्रो जस्तो मैले भनिरहेको छु, 10 वर्ष लाइसेन्स रिन्यू भन्यो, यसको लागि धन्यवाद छ सरकारलाई, राम्रो राम्रो चिट्ठी नक्सा ल्यायो होइन, 100को नोटमा होस्, कोसिस गरेर चाहिँ राम्रो, तर कागजमा मात्र होइन, वार्ता टेबलमा बसेर चाहिँ भारतलाई चाहिँ ड्यासिङ दिएर कुरा गर्न सक्छ त? सक्दैन। यो सबै के हो, तपाईँहरू हामीलाई आँखामा छारो हाल्न।
फेरि प्रधानमन्त्री बनाउनुहोस् न सुशीला कोइरालालाई है तपाईँहरू, फेरि एकचोटि प्रधानमन्त्री बनाउनुहोस् न त।
राष्ट्रवादीको हेर्नुहोस्, राष्ट्रवादीको सरकार भए सुशीला म्यामले राष्ट्र परिचय पत्र खारेज गर्न सक्नुपर्छ नि त, त्यो घातक छ भनेर जनताले नागरिकता हुँदा किन यो औचित्य ल्यायो त?
मैले अहिले पासपोर्ट बनाउन सकिरहेको छु, मेरो पासपोर्ट रिन्यू गर्नु पऱ्यो, जहिले ठोकिन्छ राष्ट्र परिचय पत्र बना भन्छ, म त्यसले गर्दा बनाउन सकिनँ। आज लाइसेन्स रिन्यू गरेँ मैले, त्यहाँ झगडा हुन्थ्यो, आज मलाई राष्ट्र परिचय पत्र ल्या भनेको भए म ब्याङ्कहरूमा केवाइसी गर्न गइनँ, किन राष्ट्र परिचय पत्र ल्या भनेर जा बनाउँदिनँ भने, राष्ट्र परिचय पत्र मेरो बन्छ भने मलाई तेरो केवाइसी पनि गर्नु छैन भन्दै। हेर्नुहोस्, हामीलाई जबरजस्ती गर्न पाउँछ? मेरो चाहिँ स्वतन्त्रता छैन। हिजो भ्याक्सिन जबरजस्ती घोच्यो, हेर्नुहोस् कोरोना भ्याक्सिन जबरजस्ती है, तपाईँले कहीँ जान पाउन्न, यहाँ जान पाउन्न, उहाँ जान पाउन्न भन्यो हो। एयरपोर्ट जानुहुन्छ भने भ्याक्सिनको उ देखाएर मात्रै तपाईँले टिकट काट्न पाउनुहुन्थ्यो होइन?
कार्ड कार्ड।
हरेक कुरामा गरियो। भ्याक्सिनको कम्प्लिकेसनले अहिले थाहा छ 13 वर्ष 15 वर्षको बच्चाहरू हार्ट एट्याक भएर मर्न आँटे त्यो भ्याक्सिनको कम्प्लिकेसनले, बुझ्नुभयो? कतिमा महिला या पुरुषमा अब इन्फर्टिलिटी डेभलप हुँदैछ, बाँझोपन भ्याक्सिनको कम्प्लिकेसनले। हामीले त हाम्रो ठाउँमा हरेक कुरामा समाजको विकृतिबाट आवाज उठाइरहेको छु। सोसियल मिडियामा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, जहिले मैले त आवाज उठाइरहेको छु यो किन यस्तो भयो भनेर। हिजो मात्र मुस्लिम समुदायले प्रधानमन्त्रीले त्यस्तो नराम्रो केही भन्नुभएको थिएन नि त, सत्य बोले हो नि त, होइन र? किन मुस्लिम समुदायले फेरि साँच्चीकै नेपालको मुसलमान दाजुभाइहरूले नि उहाँहरूले एकतालाई टुटाउनुहुन्न, जो पुर्खौँदेखि बस्नुभएको। हिजो नागरिकता बेच्यो नि, आतङ्ककारी उनीहरू हो क्या। नागरिकता किन्नेहरूले यहाँ दादागिरी झार्छ। तपाईँ हामी पुर्खौँदेखि बसेको मेरो देश, मेरो आमा नेपाल आमा भन्ने गौरव जुन हुन्थ्यो नि त्यो चाहिँ खोसिँदैछ हाम्रो। किन उनीहरूलाई हरेक ठाउँमा पुर्याएर हामी त नागरिकता बेचेको पनि विरोध गरे हो।
ल ओके दर्शकबिन, यतिखेर हामीसँग राजावादी कविता आचार्यजी हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै सर्वप्रथम मलाई राजावादी होइन कि म चाहिँ देश बचाउनुको लागि, देशको रक्षाको लागि, स्वाभिमान रक्षाको लागि राज संस्था अनिवार्य चाहिन्छ भन्नेकोले राज संस्था पक्षधर चाहिँ हुँ।
अनि राजावादी भन्दाखेरि किन तपाईँ अलिकति उ पर्नुभयो?
खोइ वादी त मैले कसैको त्यस्तो लेखेको छुइनँ।
राजा चाहियो भनेर सडकमा आउने तपाईँ, अनि
हिन्दू अधिराज्य चाहिन्छ भनेर हो। विश्वमा एउटा हिन्दू राष्ट्र, मेरो मुलुक बौद्ध हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ आवाज उठाइरहेको छु।
त्यस्तै तपाईँहरू सडकमा नि आन्दोलन गरिरहनुहुन्छ नि, जस्तै राजा चाहियो भनेर घरि मङ्सिर 6 गते हुन्छ नि, एउटा टाइम टाइममा के, जस्तो महिनाको पाँचचोटि छचोटि लटमा चाहिँ राजा चाहियो भनेर सडकमा आउनुहुन्छ नि त। अब अहिलेसम्म राजा ल्याउन सक्नु भएको छैन, अनि आन्दोलन चाहिँ गरेको गरे गर्नुहुन्छ, किन हो यो? खास कताबाट चल्नु भएको तपाईँहरू?
को कताबाट चल्यो थाहा छैन। म चाहिँ हेर्नु स्वतन्त्र देशलाई माया गर्ने एउटा नेपाली आमा हुँ होइन।
अनि हामी माया गर्दैनौँ त्यसो भए देशलाई?
होइन हो, जसले देशलाई माया गर्छ नि अहिलेको परिस्थितिमा उसले बुझिसकेको छ देशको अवस्था के छ र हामी नेपालीहरूको अवस्था कति दयनीय छ भन्ने कुरा उनीहरूले बुझिसकेको छ कि दुईवटा ठुलो राष्ट्रको बिचमा हामी हुनु विकास यदि हामीले त्यो उनीहरूसँग मिलेर होइन कोअर्डिनेसन गरेर गरेको भए हामी भाग्यमानी हुन्थ्यौँ। तर अहिले अब दुर्भाग्य भन्नु पर्यो, किनभने यो मेरो देश अहिले के भयो, खेल मैदान भइरहेछ। अब निकट भविष्यमै हामी दोस्रो युक्रेन हुँदैछौँ, यसमा दुई मतै छैन, बुझ्नु भएन?
यो अघिल्लो अघिल्लो अन्तर्वार्ता
यो कुरा होइन, सुन्नुहोस्, यो कुरा हामीले मनन गर्न सक्यौँ भने अहिले हामी जति पनि काठमाडौँमा बसेर गौरव ठाना छौँ नि, घरबाट मनोपल लिइरहेछौँ नि, पैसा कमाउने धन्दा हेर्दै जानुहोस्। अबको अहिले 25को अन्तिममा छौँ हामी, आज डिसेम्बर 1 होइन, अब अन्तिममा हामी छौँ। अब हेर्दै जानुहोस्, आजको 2 वर्ष पछाडि यी काठमाडौँवासीहरू भिख माग्दै गर्ने अवस्थामा पुर्याउँदैछ यदि राज संस्था।
काठमाडौँका बासी भिख माग्ने हुन्छन् भने
किनभने युक्रेन जसरी ध्वस्त भयो, युद्ध भएर होइन, तपाईँको घर थियो होला, तपाईँको जग्गा जमिन होला, जो अरूले धनी छु भनेर गौरव गरिरहेको छ नि, त्यो एउटा के हुन्छ खरानी भएर जाँदाखेरि के अवस्था होला त?
कसरी खरानी हुन्छ भन्नुहोस् त? देश त झन् अब राम्रो हुँदैछ होइन, जेनजी भाइहरूले राम्रो काम गरिरहेछन्, अन्तरिम सरकार लिएर आए।
ल ठिक छ, एकदमै राम्रो क्वेसन। यदि यो सरकार राष्ट्रप्रेमीहरूको सरकार भएको भए, हेर्नुहोस्, म सुशीला म्यामको टिमलाई है सरकारलाई प्रश्न गर्छु, राष्ट्रघाती नागरिकता यो राष्ट्र परिचय किन खारेजी भएन त? सुशीला म्याम राष्ट्रघाती छ, राष्ट्र परिचय पत्र होइन, होइन, सरकारले अन्तरिम कानुन किन बनाइरहेको छैन त?
उहाँ राष्ट्रिय परिचय पत्र खारिज गराउन आएको प्रधानमन्त्री भएको होइन नि त, त्यो पनि त तपाईँले बुझिदिनु पर्यो नि।
अन्तरिम कानुन बनाएर सबैलाई थाहा छ यो घातक छ राष्ट्र परिचय पत्र, सबैलाई थाहा छ एमसिसी राष्ट्रघाती छ भन्ने कुरा। मैले अघि भने देश खरानी हुँदैछ भनेर, मैले किन भने एमसिसी हेर्नुहोस्, एमसिसी विकास होइन विनाश भएर आउँदैछ।
सुन्नु न, हामी नाम सुन्नु न, म यहाँ तपाईँलाई रोकिहालेँ होइन। अनि एमसिसीको कुरा छोड्नु न अहिले, एमसिसी यो राष्ट्रिय परिचय पत्र कुरा छोड्नु न।
नै सुशीला म्याम तपाईँले जेनजेले राम्रो
सुशीला कार्कीलाई किन प्रधानमन्त्री बनायो भन्ने कुरा त्यो हेक्का त तपाईँलाई होला नि।
हो, यो सबै हेर्नुहोस्, अबको चुनाव पनि विदेशी एजेन्डामै हुने हो।
बुझ्नु भएन? सुशीला म्यामको र बालेनको र त्यो सागर ढकालको मात्रै जेनजी आन्दोलनको बेला जुन उनीहरूले एउटा पब्लिकको ओपिनियन लिने काम गरिरहेको थियो, उनीहरूले लाइभ गरिराख्दाखेरि विकल्प अरू थिएन। नेपालमा हेर्नुहोस् कतिजना हिँडे हुनुहुन्छ, कतिजना आउनुभएको छ, जो एउटा विद्वत देशलाई माया गर्ने देशप्रेमी, आखिर किन उहाँको मात्रै नाटक गरियो र उहाँको भिडियो पनि सार्वजनिक दुर्गा प्रसादको उसमा हामीले हेरिसकेका छौँ होइन, विभिन्न अहिलेको सरकारमा बसिसकेकोले होइन। म केही प्रश्न अरू म केही कमेन्ट गर्न चाहन्न। उहाँहरू देशप्रेमी भए सिमानाको विषयमा किन कुरा उहाँहरूले भारतसँग कोअर्डिनेसन गरेर सिमाना घेर्ने नेपाली जनतासँग आह्वान किन गर्नु न त? ल साथ दिनुहोस् अथवा हस्ताक्षर कलेक्सन गर्नुहोस् अथवा जन्मसङ्ग्रह सिमाना घेर्ने विषयमा चाहिँ किन राख्न चाहँदैन सरकार?
बल्ल त 3 महिना भयो कविताजी, बल्ल 3 महिना, बल्ल 3 महिना।
जन्मसङ्ग्रह गरोस् न राष्ट्रिय परिचय पत्रको बारेमा, जन्म होइन सुन्नुहोस्, जन्म सङ्ग्रह गरोस् न एमसिसीको विषयमा गर्यो, नचाहिने कुरामा चाहिँ राज संस्था हटाउने विषयमा चाहिँ जन्म सङ्ग्रह गर्ने भने जुन मिडियामा आएको छ होइन होइन।
एउटा महिलाले गर्भ, सुन्नु न, एउटा महिलाले गर्भमा बच्चालाई निकाल्नको लागि पनि 9 महिना लाग्छ के, अहिले बल्ल 3 महिना भ्रूण मात्रै पसेखा।
त्यो बच्चा हेर्नुहोस्, त्यो बच्चालाई हेल्दी निकाल्नको लागि पहिले त्यो महिला स्वयं हेल्दी हुनुपर्छ, अर्थात् सुशीला म्याम पनि निष्पक्ष कुनै दाग नलागेको महिला हुनुपर्थ्यो। प्रधानमन्त्री देशप्रेमी उहाँ पनि बाद दिनुभयो, किन उहाँ विदेशीले बारबारा फाउन्डेसनको सरकार भनेर सबैले भनिरहेको अवस्थामा यदि उहाँ होइन म स्वतन्त्र हुँ, मलाई स्वतन्त्र रूपले प्रधानमन्त्री बनाएको भन्ने लाग्छ भने सुरुमा राष्ट्र परिचय पत्र खारेज गर्नुहोस्, दोस्रो एमसिसी खारेज गरेर देखाउनुहोस्, तेस्रो सिमानाको लागि नेपाली जनतालाई आह्वान गर्नुहोस्। जसरी एउटा यो सरकारले एउटा राम्रो काम गर्यो तर पेपर रूपमा जुन होइन एउटा चुच्चे नक्सा, ओके त्यसको लागि धन्यवाद छ राम्रो, तर पेपर र उसमा मात्र होइन हाम्रो भूभाग ल्याएर देखाउन सक्नु पर्यो यो गणतन्त्रवादीले होइन।
100 नोटमा चुच्चे नक्सा छापिदिए त होइन। सुरुवात हो नि कविताजी, सुरुवात हो नि। यसरी तपाईँ खुट्टा चाहिँ नतानिहाल्नु न, महिला भएर महिला प्रधानमन्त्रीको।
खुट्टा नतार्ने आज 32 वर्षको प्रजातन्त्र गणतन्त्रवादीको नाममा देश कहाँ पुग्यो त? विकास गर्नुको लागि 30 वर्ष धेरै राम्रो समय थियो। आज किन हामी देशवादी म त देशप्रेमीहरूलाई निन्द्रा लाग्दैन, हामीलाई सधैँ त्रास हुन्छ। अघि भर्खर मैले लाइसेन्स रिन्यू गरेर आएँ, एउटा गतिलो काम अर्को भनिदिन्छु, एकपटक लाइसेन्स अब रिन्यू गरेपछि 10 वर्षको लागि ढुक्क भनियो, तर सुन्नुहोस्, तर पेपरमा चाहिँ 2030मा रिन्यू गर्ने भनियो।
ल भनेपछि त काम त राम्रो राम्रो गर्दै रहेछ नि त।
मैले क्वेसन गरेँ, म कि यो जानकारी गरायो मलाई त्यहाँको आधिकारिक प्रमुखले नै होइन, अब बहिनी ढुक्क हुनुहोस् तपाईँ भन्नुभयो सर, अनि यहाँ त 2030 छ भने जुन एउटा पेपर दिन्छ नि, हेर्नुहोस् अब दुःख लाग्दो, अब यो कार्ड कहिले आउँछ थाहा छैन लाइसेन्स, त्यही पेपर अनि मैले लेमिनेसन गर्छु भने अब पानी सानीबाट भिज्ने भएकोले ढिलाइ सुस्ती त्यस्तो छ, बुझ्नुभयो? काम सुशीला म्यामको काम होइन कि बरु जेनजी भाइहरूको आन्दोलनबाट अलिकति चाहिँ डराएको चाहिँ रहेछ।
के चेत
अब जेनजी भाइहरूको आन्दोलनले कर्मचारीहरू दुई चारजनामा ठोक्न सक्नु पर्थ्यो, अझ पनि कतिपय ठाउँमा कर्मचारीको ल्याङ लिङ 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 पैसा ठोक्दाखेरि सचिव र उपसचिव सरको त्यो सानो भुरेहरू होइन, माथि गएर ठोक्ने बित्तिकै तल आफै हुन्छन् होइन, उपसचिव सचिव, किन यिनीहरू नै हुन् नेतालाई बिगार्ने काम, पोलिसी मेकरको नेतालाई खराब बनाउने यिनीहरू नै हुन्, बुझ्नुभयो?
सुब्बा सरको कर्मचारी होइन, अधिकृत स्तरका।
यिनीहरूले नचाहेको भए नेताले भ्रष्टाचार गर्दैन। यहाँ चाहिँ ब्युरोक्रेसीमा के छ, करप्टेड भएकोले गर्दा अब ब्युरोक्रेसीलाई नै मान्छेले एट्याक गर्ने हो, न कि यो
अनि तपाईँले कर्मचारीलाई सुन्नु न, म रोकेँ, तपाईँले कर्मचारीलाई कसरी, कर्मचारीको हातमा 1000 2000 पर्छ, नेताहरूकोमा लाखौँ करोडौँ पर्छ, अनि तपाईँ कर्मचारीले बिगाऱ्यो भन्नुहुन्छ देश।
होइन सिकाउने। 2000 1000 1000 2000 घुस खानेले देश बिगारे, किनभने म 1 रुपियाँ होस् घुस खानेको विरोधी गर्ने मान्छे, करप्टेड is corrupted होइन, म सपोर्ट गर्दिनँ नै।
होइन, लोक सेवा पास गरेर आएको कर्मचारीले घुस खान्छ भने तपाईँले के बोले?
आज ब्युरोक्रेसी नै ड्यामेज भएकोले गर्दा देश यो अवस्थामा भएको, कर्मचारी तन्त्र यदि ड्यामेज नबिकाउ भएको भए देश यो अवस्था हुँदैन थियो। कर्मचारीले फाइल म बढाइदिन्न भनेको भए मन्त्रीले मात्रै एक्लै केही गर्न सक्दैन थियो। उनीहरूको मिलोपत्रमा ल मन्त्रीज्यू यस्तो यस्तो गर्नुहोस्, तपाईँलाई यति भाग हामीलाई यति भाग मिलेर खाउँ भनेर आज यो देशको यो अवस्था। किन मन्त्रीलाई सबै कानुनहरू आउँदैन? नेपालको कतिपय मन्त्रीलाई सोध्नुहोस् न, देश कति अञ्चल छ, कति प्रदेश छ, कति के छ भनेर कुरा पनि बताउन सक्दैन। मैले हिजो भर्खर तराई प्रदेशमा हेरेँ, मधेस प्रदेश भन्छन्, मधेसी जनताहरूलाई यति ठगिरहेछन् यिनीहरूले, सर्टेन नेताले घुस खाएर टिचर आफ्नो राजनीतिक टिका टिचर लाएर इङ्ग्लिसको टिचरमा ENGLISH इङ्ग्लिसको मिनिङ पनि भन्न नसक्ने टिचर पनि भेटेँ मैले। ल हेर्नुहोस्, हाम्रो त्यहाँको जनताहरूलाई कतिसम्म ठगेको छ।
कहाँ भेट्नुभयो तपाईँले? कहाँ भेट्नुभयो?
सप्तरी सिरा सप्तरीको स्कुलमा तपाईँहरू कुनै दिन जानुहोस् न, स्कुलको नाम त किन भन्नु, सरकारी स्कुल थियो, मैले नाम थुप्रै छ,
स्कुलको नाम? होइन, नामै खुलाइदिनु नि, तपाईँ आएर भेटे बोल्नुहुन्छ अनि मिडियामा बोल्नु भएको छ।
सोसियल मिडियामा पनि आइरहेछ, मैले मात्र किन भन्नु पर्यो? टिचरहरू त्यस्तो टिचर राखिदिएपछि देशको फ्युचर कहाँ जान्छ? सुशीला म्यामको सरकार भए नैतिक शिक्षा कम्पलसरी गर्नुपर्छ। नैतिक शिक्षा ड्यामेज भएकोले आज यो देशमा नभए हेर्नुहोस्, जेनजेले जुन व्यक्तिले आज म सर्वोच्चमा गएँ, मलाई पीडा भयो, मेरो तारिक लिन जानु थियो है, मिश्र जलाइदिया रहेछ है, सबै फाइल लिएर आउनुहोस् भन्यो सर्वोच्चले है। ल हेर्नुहोस्, मैले भने पैसा फेरि खर्च भयो नि त, पैसा सरकारले दिन्छ अरे, दिँदैन म्याम तपाईँलाई एउटा प्रमाणपत्र चाहिँ दिन्छ अरे, सर्वोच्चले सम्मान गर्छ अरे। ल हेर्नुहोस्, अनि मैले हेरेँ बिचरा त्यहाँ उहाँले जस कोसिस त गरेको छ।
म यसमा एउटा प्रश्न जोड्छु, त्यसपछि तपाईँले यसमा उत्तर मिलाउनु होला है।
ल भन्नुहोस्, ल भन्नुहोस्।
सुनिल शर्मा पूर्व सांसद जुन काङ्ग्रेसका हुनुहुन्छ होइन, उहाँले चाहिँ एउटा पत्रकार जस्तोले प्रश्न सोद्धाखेरि चाहिँ जुन हिसाबले अदालत जल्यो, अब केही समय पश्चात चाहिँ न्यायाधीश पनि जल्नेछ अदालतभित्र भनेर उहाँले त्यस्तो खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ।
हजुर,
अब तपाईँलाई के लाग्छ, उहाँले बोलेको कुरा कतिको जायज छ होइन? त्यो बोल्न हुन्थ्यो कि हुँदैन थियो होइन? अब साँच्चीकै अदालतका न्यायाधीशहरू जल्ने हुन् कि?
न्यायालय शुद्धिकरण चाहिन्छ भनेर त हामीले पहिले सन्दीप बचाउ अभियानको मेरो पहिलो नम्बर बुदामै थियो नि त, न्यायालय शुद्धिकरण चाहियो। न्यायाधीश चाहिँ पार्टीको झोले राखेर क्यापेबल छ नि त नेपालमा न्यायाधीशहरू, अथवा त्यहाँ ठाउँमा न्यायाधीश बन्ने ठाउँमा सुशीला म्यामलाई त हामी भेट्न जाँदैछौँ, हामी नै लिस्ट दिँदैछौँ सर्वोच्चमा फलाना फलाना स्वच्छ भएको मान्छेलाई चाहिँ न्यायाधीश बनाऊ भनेर, जिल्लामा यो बनाऊ भनेर हामी नै लिस्ट तयार बनाउँदैछौँ। हामी सुशीला म्यामलाई कानुन मन्त्रीलाई अपिल गर्नेवाला छौँ। यो भयो हिजोको हेरियो काङ्ग्रेस एमालेको न्याय पाउने बेला पनि काङ्ग्रेसकै मान्छे हुनुपर्थ्यो कि त एमालेकै मान्छे हुनुपर्थ्यो। एमालेको मान्छेहरू हेर्नुहोस्, महेश बस्नेतलाई अहिलेसम्म समात्न सकेका छैन। हेर्नुहोस् न, सुशीला म्यामको सरकारले के चाहिँ गर्यो?
उहाँले के गर्नु भएको छ र त्यसरी उहाँलाई समात्ने?
एउटा महिलाले त्यत्रो शोभा पाठकले त्यत्रो हामीलाई चाहिँ सानो कुरालाई आरोप लाउने बित्तिकै समात्छ प्रहरीले, हत्कडी लगाउँछ, बुझ्नुभयो? किनभने सन्दीप लामिछाने बचाउँदाखेरि एउटा आन्दोलन गर्दैमा हामीलाई हत्कडी लाउन खोज्दा हामी झगडा गर्छौँ, हामीलाई हिरासतमा राखेको बेला हत्कडी लगाएर वीर हस्पिटल लग्ने भन्दाखेरि अनामनगरको प्रहरीको उसलाई हामीले झगडा गऱ्यौँ के हामी ठुलो अपराधी हौँ, हामी त आवाजै उठाउँछौँ, तिमीले गणतन्त्र ल्याएको होइन, देशमा बोल्न नपाउने भनेर हामी 6 जनाको टिमलाई समातेको थियो होइन। हामीले आवाज उठाएर हामीलाई हत्कडी लगाइएन। ल हेर्नुहोस्, हामीले एउटै कुरा गरेका थियौँ, सन्दीपको विषयमा चाहिँ न्याय भएको छैन, किनभने हामीले पनि छानबिन गर्दा यो यो भेटायौँ, तपाईँको प्रहरी प्रशासनबाट गल्ती भयो जसको कारणले न्यायाधीशले पनि गलत फैसला गर्यो भनेर न्यायाधीशले भन्छ, प्रहरीले जे रिपोर्ट दियो हामीले त्यही बोल्ने हो भन्छ, कागज बोल्ने भन्छ।
होइन, सन्दीप क्रिकेटर सन्दीपको र यो महेश बस्नेतको त ठ्याक्कै स्टोरी फरक छ नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
हेर्नुहोस्, नै महेश बस्नेतको उसमा पनि हेर्नुहोस्, नै महेश बस्नेतको त शोभा पाठक बहिनीले त हामीलाई त भ्रूण
ऊ नाबालिग थियो, यता महेश बस्नेतको त उमेर पाको उमेरको छ,
होइन, भ्रूण हत्या नेपालको कानुनले स्वीकार्दैन, भ्रूण हत्या गरेको प्रमाणै उसले दिन्छ, उसको उसले बहिनीले बोलेको पनि छ होइन।
प्रमाणित भए त?
उसले
सरकारी वकिलले प्रमाणित गर्न सक्यो त?
सरकारी वकिलमा पार्टीकै झोले वकिल भएपछि उसले कहाँ काम गर्छ त? तपाईँ यही सहकारीकै काण्डमा हेर्नुहोस् न, कतिजना छन् त नेताहरूको मान्छे समातेका नेताहरू पनि घोटाला काण्डमा नेम लिस्ट आएन मिडियामा, खोइ त समातेको त यही हो। त्यही भएर नेपालको प्रहरी प्रशासनलाई पनि अस्ति जुन हामी विरोध गर्छौँ, हेर्नुहोस्, प्रहरी प्रशासनलाई पिट्ने होइन, प्रहरी दाजुभाइलाई पिट्नै सक्नु पर्थ्यो नि माथिल्लो तहकोलाई जसले हत्या गर्यो तत्कालीन समयको उसलाई खोइ कारवाही भएको, हत्याराहरूलाई खोइ कारवाही त 72 जना मरेको हो कि त त्यो पनि एआई हो।
भइरहेछ त, छानबिन भइरहेछ त, कति खुट्टा तान्नुहुन्छ तपाईँहरू?
शेरबहादुरलाई खै समातेको त्यत्रो घरमा पैसा जल्दा, तपाईँ हाम्रो घरमा पैसा जलोस् त हामीलाई समात्छ, शरीरमा पनि हामीले जलाउन पाइँदैन, राष्ट्र आफ्नो देशको पैसा होस् विदेशी पैसालाई जलाउन पाइँदैन, झन्डालाई जलाउन पाइँदैन।
त्यो जेनजी युवाले जलाएका हुन् नि त, शेरबहादुरले जलाएको हो त?
आज हेर्नुहोस्, आज देशमा
अब तपाईँ जलाउन पाइँदैन भन्नुहुन्छ अनि फेरि शेरबहादुरलाई दोष लाउनुहुन्छ।
पैसा त्यसरी राखेर उसले बङ्कर बनाएर राख्दाखेरि सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्दा किन हत्कडी लाएर अनुसन्धान चाहिँ गरिँदैन उनीहरूलाई चाहिँ?
खै त तपाईँहरूले पुष्टि गरिसक्या, शेरबहादुरको घरमा पैसा छ भनेर खै त पुष्टि गरे?
उनी शेरबहादुरको किन खरानी होइन, लाइभ थियो त्यतिखेर।
खरानी देखाएर हुन्छ?
तपाईँहरू यस्तो मिडियाको भाइहरूले मलाई दिदी आउनु नि यहाँ पैसा जलिरहेछ भनेर त एउटा खड्काको पैसा सुटकेस फ्याँकेर दिदी पैसा टिपेर आउनुहोस् भनेर मिडियाको भाइले फोनै गरेर पनि हामीलाई बोलाउनु भएको थियो, भाइ त्यस्तो पैसा लिन हामी जाँदैनौँ, तपाईँहरू भिडियो खिच्नुहोस् हामी हेर्छौँ भने हो। त्यो चाहिँ एआईले भनेर यिनीहरू पन्छिन खोज्छ। त्यतिखेरै समातेर किन अनुसन्धान गरिएन? देशको कुन चाहिँ निकायलाई फुल पावर दिएको छ? यो निर्वाचन गर्ने भनेको नि, यो निर्वाचन गर्ने भनेको निर्वाचन आयोगको प्रमुखलाई धनी बनाउने, किनभने यहाँ कोही स्वच्छ छविका त छैनन्, सब पार्टीले आफ्नो मान्छे राखेको, सब भ्रष्टहरू थुपारेको छ होइन, शुद्धिकरण सबैतिर उनीहरू कर्मचारी फस्टाउँछन्। हेर्नुहोस्, निर्वाचन आयोगको कर्मचारीहरूले कति कति पैसा कमाएको छ भन्ने कुरा त हामीसम्म लिस्ट छ, कुन कुन हाकिमलाई समात्न सक्नुपर्छ समात्नु। अस्ति भर्खर त्यो प्रमुख आयुक्त पहिले के समथिङ यादवको घरमा होइन, क्रिस्चियनको त्यो हुँदाखेरि हिन्दू सम्राटले गर्दा त्यो मान्छेलाई किन समात्न सकेन? घटना त सुन्नुभयो नि क्रिस्चियनको।
तपाईँहरू जतिखेर राजाको पछि पछि हिँड्नुहुन्छ अनि कहाँबाट त यस्तो विषयमा खै त बोल्या तपाईँहरूले?
हामीले किन हामी सोसियल मिडियाबाट आवाज, तपाईँको मिडियाबाट होइन, हामीले हरेक नचाहिने कुरामा,
खालि राजा चाहियो भन्दै हिँड्नुहुन्छ। विकृत विसङ्गति सुशासनको लागि खै त आवाज उठायो?
आवाज उठाइरहेको छ। हामीले राम्रो पक्षलाई राम्रो भन्छौँ, हेर्नुहोस्, नराम्रो पक्ष कुनै पार्टीले राम्रो काम गर्यो भने त्यसलाई पनि हाम्रो जस्तो मैले भनिरहेको छु, 10 वर्ष लाइसेन्स रिन्यू भन्यो, यसको लागि धन्यवाद छ सरकारलाई। राम्रो राम्रो चिच्चे नक्सा ल्यायो होइन, 100को नोटमा होस्, कोसिस गरेर चाहिँ राम्रो, तर कागजमा मात्र होइन, वार्ता टेबलमा बसेर चाहिँ भारतलाई चाहिँ ड्यासिङ दिएर कुरा गर्न सक्छ त? सक्दैन। यो सबै के हो, तपाईँहरू हामीलाई आँखामा छारो हाल्न।
फेरि प्रधानमन्त्री बनाउनुहोस् न सुशीला कोइरालालाई है तपाईँहरू, फेरि एकचोटि प्रधानमन्त्री बनाउनुहोस् न त।
राष्ट्रवादीको हेर्नुहोस्, राष्ट्रवादीको सरकार भए सुशीला म्यामले राष्ट्र परिचय पत्र खारेजी गर्न सक्नुपर्छ नि त। त्यो घातक छ भनेर जनताले नागरिकता हुँदा किन यो औचित्य ल्यायो त? मैले अहिले पासपोर्ट बनाउन सकिरहेको छु, मेरो पासपोर्ट रिन्यू गर्नु पऱ्यो, जहिले ठोकिन्छ राष्ट्र परिचय पत्र बना भन्छ, म त्यसले गर्दा बनाउन सकिनँ। आज लाइसेन्स रिन्यू गरेँ मैले, त्यहाँ झगडा हुन्थ्यो, आज मलाई राष्ट्र परिचय पत्र ल्या भनेको भए म ब्याङ्कहरूमा केवाइसी गर्न गइनँ, किन राष्ट्र परिचय पत्र ल्या भनेर जा बनाउँदिनँ भने, राष्ट्र परिचय पत्र मेरो बन्छ भने मलाई तेरो केवाइसी पनि गर्नु छैन भन्दै। हेर्नुहोस्, हामीलाई जबरजस्ती गर्न पाउँछ? मेरो चाहिँ स्वतन्त्रता छैन। हिजो भ्याक्सिन जबरजस्ती घोच्यो, हेर्नुहोस्, कोरोना भ्याक्सिन जबरजस्ती है, तपाईँले कहीँ जान पाउन्न, यहाँ जान पाउन्न, उहाँ जान पाउन्न भन्यो हो, एयरपोर्ट जानुहुन्छ भने भ्याक्सिनको उ देखाएर मात्रै तपाईँले टिकट काट्न पाउनुहुन्थ्यो होइन?
कार्ड कार्ड
हरेक कुरामा गरियो। भ्याक्सिनको कम्प्लिकेसनले अहिले थाहा छ, 13 वर्ष 15 वर्षको बच्चाहरू हार्ट एट्याक भएर मर्न आँट्यो त्यो भ्याक्सिनको कम्प्लिकेसनले, बुझ्नुभयो? कतिमा महिला या पुरुषमा अब इन्फर्टिलिटी डेभलप हुँदैछ, बाझोपन भ्याक्सिनको कम्प्लिकेसनले। हामीले त हाम्रो ठाउँमा हरेक कुरामा समाजको विकृतिबाट आवाज उठाइरहेको छु। सोसियल मिडियामा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, जहिले मैले त आवाज उठाइरहेको छु यो किन यस्तो भयो भनेर। हिजो मात्र मुस्लिम समुदायले प्रधानमन्त्रीले त्यस्तो नराम्रो केही भन्नुभएको थिएन नि त, सत्य बोले हो नि त, होइन र? किन मुस्लिम समुदायले फेरि साँच्चीकै नेपालको मुसलमान दाजुभाइहरूले नि उहाँहरूले एकतालाई टुटाउनुहुन्न, जो पुर्खौँदेखि बस्नुभएको। हिजो नागरिकता बेच्यो नि, आतङ्ककारी उनीहरू हो क्या, नागरिकता किन्नेहरूले यहाँ दादागिरी झार्छ। तपाईँ हामी पुर्खौँदेखि बसेको मेरो देश, मेरो आमा नेपाल आमा भन्ने गौरव जुन हुन्थ्यो नि, त्यो चाहिँ खोसिँदैछ हाम्रो। किन उनीहरूलाई हरेक ठाउँमा पुर्याएर हामी त नागरिकता बेचेको पनि विरोध गरे हो, नागरिकता यस्तो यस्तो कुरा बेच्नु हुँदैन भनेर पहिलेदेखि नै आवाज उठाउँदा धम्की आएन कि ठाउँ नै छोड्नु परेन कि के के भएन, भोगि नै रहेको छ, अहिले पनि आउँछ, तर डराइँदैन।
होइन, तपाईँहरू बदनाम हुनुभयो कि कहिले नागरिकताको विषयमा बोलिदिने, कहिले राष्ट्रिय परिचयको विषयमा, कहिले क्रिस्चियनको विषयमा बोलिदिने, कहिले हुन्छ नि कहिले मुस्लिमको विषयमा बोलिदिने, बदनाम भयो कि छेत्री बाहुन?
देशको लागि हेर्नुहोस्, हामी नेपाल बचाउ नेपाल बचाउ अभियानै चलाएर हिँडेको मान्छेले देशमा जसरी देशको लागि राम्रो हुन्छ हामीले त्यही त कुरा गर्छौँ नि।
होइन, छेत्री बाहुनले देश भाँडे बिगारे देश बेचे भन्छन् नि त,
मैले मुसलमान समुदायको विरोध गरे होइन, मुसलमान समुदायको मैले विरोध गरेको होइन। मुसलमान समुदायमा अहिले पनि महिलालाई बच्चा पाउने भाँडोको रूपमा किन हेरिन्छ भन्ने मेरो ऊ हो, बुझ्नु भएन?
त्यो त हिन्दूमा पनि हेरिन्छ नि।
यस्तो हेरिँदैन। हिन्दूमा हिन्दूले जबरजस्ती, म पनि हिन्दूको बच्चा हो, मलाई किन दुईवटा छोरा एउटा छोरा हुँदै मैले फ्यामिली प्लानिङ गर्छु भन्दा मलाई रोकटोक भएन। हाम्रोमा त्यो जबरजस्ती छैन। हाम्रोमा छोरी छोरी भनेर घृणा पनि त्यति गरिँदैन। हो, केही मधेसी समुदायमा चाहिँ अज्ञानताको कारणले, नभए छैन। किनभने हाम्रो हिन्दू धर्ममा नारी पूजा
छोरी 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 सुन्नु न, छोरी छोरी पाएर मारिएका यही हाम्रो समाजमा छ, हिन्दू समाजमै।
नाइन, मैले भने अज्ञानता, अज्ञानता होस् मधेसी समुदायमा केही ठाउँमा छ।
ल जब आफ्नोमा आउँछ अज्ञानता, जब अरूकोमा आउँछ तपाईँले राष्ट्रवादी कुरा गर्नुहुन्छ।
नै मुसलमानहरूको पढेको धेरै ठुल्ठुलो मान्छेहरूमा पनि कट्टर अन्धविश्वास भएकोले पो मैले भनेको। हिजो मात्रै दिल्लीको धेरै दिन भएको छ, 2 हप्ता होला हो, विस्फोटक काण्डमा देख्नु भएन, डक्टर इन्जिनियर जस्तो पढेलेखो मान्छे आतङ्ककारीको सूचीमा आयो नि, त्यो भएर पो हामीले विरोध गरेको। तर मेरो नेपालको मुसलमान दाजुहरू त्यस्तो हुन्न थियो। घुसपेट जुन हिजो आए नि, उनीहरूले गर्दा हाम्रो नेपाली दाजुभाइ मुसलमान समुदाय पनि अहिले के भयो, बदनामी हुनुभयो। बोर्डरबाट आइरहेछ बङ्गलादेशले खेदाएका आतङ्ककारी रोहिङ्ग्या मुसलमानहरू भारतले लिने मान्दैन, हामीले लिने यहाँ सक्छ, सरकारले निकाल्नु पर्दैन, यिनीहरूको ऊ छ। यहीँ काठमाडौँकै धेरै जसो तपाईँको कपनदेखि उता बालुवाखानी भन्ने ठाउँमा उनीहरूको ऊ छ, उनीहरू सुकुम्बासी भएर बसेको छ, तिनीहरू निकाल्न सक्नु पर्दैन राज्यले। देशप्रेमीको सरकार भयो त्यो एक्सन गर्थ्यो नि त। खोइ त सिमाना सुरक्षाको लागि अहिलेसम्म कतिजना सरकारले बोल्यो, कसले बोल्यो त?
सुन्नु न, भारतसँग नेपालीले जुवारी खोजेर हुन्छ भने
सिमाना सुरक्षा त म मेरो गर्छु भन्न पाउनु पर्यो नि, उसले बोल्न सक्नु पर्यो नि, जान सक्नु पर्यो।
तपाईँ जान सक्नुहुन्छ सिमानामा?
होइन भने सक्दैन भने सरकारमा बस्नु भएन। सेनालाई ब्यारेकमा थन्काउने होइन, अन्तर्राष्ट्रिय समुदायको सहयोग माग्नु पर्यो नि त। मलाई भारतले दिँदैन है, म सिमाना घेर्छु भनेर जनताको जन्म सङ्ग्रह गरोस् न त, सिमाना घेर्नुपर्छ भनेर। जनताको 100% जनता जो नेपाली मनको जनता छ नि चिनिन्छ, यिनीहरू नेपाली हुन् कि विदेशी घुसपेट हुन् भनेर यही चिनिन्छ नि। जसले सिमानाको विरुद्धमा कुरा गर्छ भने, जसले सिमाना घेर्नु हुँदैन भन्छ भने त्यो नेपाली हुनै सक्दैन। हाम्रो सिमानामा बस्नेहरू कति बिचरा शोषित छन्, कति डर त आएको। म विराटनगर गएर आएँ, 2 महिना भर्खर म विराटनगर आएको होइन, भर्खर त म हिजो विराटनगरबाट आइपुगेको मान्छे, बुझ्नु भएन? मलाई आफै साँझ 7-8 बजेपछि हिँड्न डर लाग्यो मेरो ठाउँ, जबकि म हिजो 44-45 सालमा केटाकेटीको पालामा मेरो देशमा राजा हुँदाखेरि राति 12 बजे पनि वीरेन्द्र सभागृहमा कल्चरल प्रोग्राम हुँदाखेरि हामी खुल्ला रूपले हेर्थ्यौँ। खुल्ला त्यतिकै सिमाना पनि थियो, तर हामी निर्धक्क थियौँ। तर अहिले हामी निर्धक्क छैनौँ। आफ्नै भूमिमा पनि हामी विदेशमा झन् कसरी सुरक्षित हुन सक्छौँ त? मेरो देशमा म सुरक्षित छु नि, यही हो त। मेरो देशले त अहिले पृथ्वीनारायण जस्तो एउटा दूरदर्शी नेता चाहिएछ क्या, महेन्द्र राजा जस्तो विकास प्रेमी नेता मेरो देशले खोजिरहेछ, त्यो सुशीला म्याम होइन। वीरेन्द्र जस्तो शान्तिपूर्वक प्रेमी देश खोजिरहेछ।
होइन, तपाईँहरूले त के पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि देशप्रेमी भन्नु भएन, प्रचण्डलाई नि भन्नु भएन, शेरबहादुरलाई नि भन्नु भएन।
मेरो देशले ज्ञानेन्द्र राजा जस्तो त्यागी नेता चाहिरहेछ।
तपाईँ त जुन प्रधानमन्त्री आए पनि खालि विरोधै मात्रै गरेर देखेँ कि मैले त।
मैले विरोध गरे होइन, उहाँहरूको क्रियाकलापलाई पो विरोध गरे त।
अहिले तपाईँ स्वयं महिला हुनुहुन्छ, एउटा देशमा महिला प्रधानमन्त्री हुँदा पनि तपाईँ विरोधै गरिरहनु भएको छ भनेपछि
उहाँहरूले महिला प्रधानमन्त्री हुनुभयो ठिक हो, तर खोइ त महिलालाई जस्टिस त? त्यो शोभा पाठकले कहिलेदेखि मागेको? अस्ति भर्खर पनि उसले माइती घर मण्डलमा हेर्नुहोस् न, जहिले आन्दोलनमा किन छन् त बिचरा, खोइ त न्याय? जेनजीले गरेको कुरामा खोइ त न्याय भएको त? 72 जनालेको माग के त?
होइन, कुन आधारमा ल सुन्नु न, कुन आधारमा सुन्नु न, कुन आधारमा शोभा पाठकजीलाई चाहिँ न्याय दिने ल भन्नुहोस् त?
भ्रष्टाचारलाई समाप्त। शोभा पाठकले उसको पेपर हेर्नुभएको छ तपाईँले?
हेरेको छु मैले पनि।
हस्पिटलमा उसले महेश बस्नेतले त्यो एबोर्सनको बेला साइन गरेको पेपर उसँग प्रमाण देखाइरहेको थियो, उसले स्वयं मिडियामा बोलिरहेछ बिचरा। पीडितलाई समात्ने कि पीडकलाई समात्ने?
11 वर्ष सुन्नु न, 11 वर्षपछि आएर तपाईँ मेरो भ्रूण हत्या, मेरो बच्चाको भ्रूण हत्या भयो भन्ने 11 वर्ष चाहिँ अहिले जन्माएको भए त बच्चा 11 वर्ष हुँदैन, किन जन्माइनन् त?
अपराधी त जहिले पनि उसले बन्न सक्छ, जन्माउनु दिएन क्या, उसको गल्ती त्यही हो। मैले उसलाई भने तिमीले बच्चा जन्माएको भए यो बच्चा डिएनए टेस्ट गर्दा त प्रमाणित हुन्थ्यो नि भनेर मैले भने हो।
होइन, न्याय पाउनको लागि पनि स्वयं पीडित चाहिँ सही हुन पर्यो नि त।
हेर्नुहोस्, सुन्नुहोस्, न्यायको लागि 10 वर्ष होस् कि 20 वर्ष न्याय त दिनैपर्छ, मरेपछि पनि न्याय दिनुपर्छ यदि न्यायालय हो भने, जीवितमा दिन सक्यो भने।
भनेपछि 11 वर्षसम्म चमत्कार भइरह्यो, त्यतिखेर केही न्याय चाहिएन। अब 11 वर्षपछि बलात्कार भनियो, भ्रूण हत्या भनियो, त्यसपछि चाहिँ पीडित भयो भने न्याय चाहिने होइन त?
तर होइन, भ्रूण हत्याको केसमा चाहिँ हेर्नुहोस् कोही पनि हुँदैन।
त्यही हो, महिलाको संस्कार त्यही हो त।
त्यो त हेर्नुहोस् होइन, त्यो त होइन, हेर्नुहोस् होइन, विवाहित सम्बन्ध र हाम्रो देशको कानुनले त्यसरी सम्बन्ध राखेकोलाई स्वीकारेको छैन नि त।
तपाईँ पनि त्यस्तै गर्नुहुन्छ आफ्नो श्रीमानलाई? अहिले श्रीमानसँग खुसी हुनुहुन्छ, अब भोलि गएर चित्त बुझेन नि के?
जस्तो तपाईँको बिहा भयो, तपाईँले बच्चै पाउनुभयो, तपाईँले जन्म मृत्यु विवाह दर्ता गराएछ भने त्यसलाई लिगली कानुनले त मान्यता दिँदैन नि त। कुरा बुझ्नु भएन? एउटा श्रीमानले आफ्नो श्रीमतीसँग
तपाईँले दुईवटा विवाह दर्ता पनि त देखेको होला नि 75 र 80 सालको काठमाडौँ जिल्ला अदालतमा। अनि 11 वर्षको सम्बन्ध कहाँनिर रहेछ भन्ने कुरा त खोज्नुहोस् त।
होइन, दुईवटा विवाह दर्ता त कानुनले मान्दै मान्दैन, रोकिहाल्छ नि एउटा विवाह दर्तालाई।
त्यही त, उहाँको दुईचोटि विवाह भएको हो, 75 साल र 80 सालको विवाहको प्रमाणपत्र तपाईँले हेर्नु भएको छैन? श्यामाजी हेर्नु भएको छैन र?
शोभाजीको त्यो चाहिँ मैले हेरेन, किनभने मैले नदेखेको कुरा म बोल्दिनँ।
हो, अनि तपाईँले कसरी न्याय दिने त? जब स्वयं पीडित नै पीडित छैन भने कसरी न्याय दिने त?
कोसँग? महेश बस्नेतसँगै हो त होइन? मलाई उसलाई किनभने ऊ बसिरहेको ठाउँमा मान्छे गुन्डा पठाएर उसको मोबाइलहरू जुन चोरियो ऊ गरियो, त्यो चाहिँ इलिगल काम हो। हेर्नुहोस्, गैर कानुनी काम चाहिँ गर्न पाइँदैन।
कहिलेकाहीँ गणित पनि मिल्नुपर्छ कि 11 वर्षको सम्बन्ध भन्नुभएको छ, 11 वर्षको सम्बन्धमा भित्रै उहाँले दुईवटा विवाह गर्नुभएको छ भने कसरी न्याय दिने त ल भन्नुहोस् न।
त्यो त डिभोर्स गरेपछि दुईवटा तिनवटा पनि गर्न पाइन्छ नि, डिभोर्स चाहिँ हुनुपर्छ।
अनि
तर हेर्नुहोस्, डिभोर्स नगरिकन र अर्कोसँग मैले नि इभन मेरो श्रीमानसँग डिभोर्स नगरी म कुनै परपुरुषसँग बस्छु भने that is रङ।
महिला सुन्नु न, महिलाले महिलालाई बदनाम गरे के यहाँ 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 हिजो यो के पन्त छ नि हाम्रो त्यो पश्चिमतिरको,
हेर्नुहोस्, त्यसलाई स्वीकार्नु हुँदैन। त्यो त यस्तो हो, सबभन्दा ठुलो कुरा संस्कार।
ती पन्तले सुन्नु न, मैले त्यो संस्कार, ती पन्तले पनि न्याय पाइनन्, भागीरथीले खै त न्याय?
त्यही भएर त शिक्षा,
वास्तवमा
सिपमूलक शिक्षा, सिपमूलक संस्कार सहितको शिक्षा भनेर हामीले आवाज उठाइरह हो, त्यही हो।
त पीडित त तिनीहरू होला नि त होइन? अनि त्यही त मैले यस्तो भनिरहेको छु, निर्मला पन्तले खै त न्याय
निर्मला पन्तको खोइ त न्याय अहिलेको सरकारले खोइ गराएको त? भागीरथीको न्याय त्यो चाहिँ छैन। वास्तविक पीडित न्याय पाउँदैन क्या यो देशमा।
हो। यस्तै सभा पाठकका पात्रहरू देशमा जन्मिए नि, त्यही भएर उनीहरूले चाहिँ न्यायबाट चाहिँ बिलाए कि तपाईँहरूको त्यसमा आँखा जाँदैन।
होइन, हामीले निर्मला पन्तको बेला नि होइन बहिनी, तपाईँ भिडियो हेर्नुहोस्, निर्मलाको लागि पनि आवाज उठाओ, लडिरह हो, त्यस्तो होइन कि त्यो गर्ने होइन।
महिला भन्ने बित्तिकै सिधै यो चाहिँ सही छ भन्नुहुन्छ।
तर के भने हामी महिलाले आफ्नो लिमिटेसन के हो त्यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, हुन त अब पुरुष पनि महिलासँग नलाग्यो त महिला नलागेको पुरुषको घर भाडिने चाहिँ होइन। हेर्नुहोस्, म पनि विवाहित महिलै हुँ होइन, मेरो हस्बेन्डसँग कोही महिला गरेर साथ नदिए, मेरो हस्बेन्डलाई नबिगारिदिए त मेरो हस्बेन्ड मदेखि टाढा हुँदैन थियो होला होइन, एकछिनको लागि।
तपाईँले माया गर्न छोड्नुभयो भने त तपाईँको श्रीमान अरूसँग लागिहाल्छ नि।
होइन, माया भन्ने कुरा त दुवैतर्फ हुन्छ, श्रीमान श्रीमतीमा। यसको मतलब होइन मेरो श्रीमानले मलाई माया गरेन भन्ने मैले फेरि अर्कोसँग लाग्ने, मेरो श्रीमान अर्कोसँग लाग्नु, that is परिवार ब्रेकडाउन हुन्छ।
अनि
परिवार ब्रेकडाउनको असर बच्चालाई पर्छ, त्यो होइन, त्यो चाहिँ होइन।
ठ्याक्कै भन्दिनँ नि, कसरी न्याय दिने ल भन्नुहोस् त। तपाईँ अहिले न्यायाधीश हुनुभयो ल, अहिले तपाईँ मिडियाको न्यायाधीश, कसरी दिने शोभादिदीलाई
एटलिस्ट महेश बस्नेतलाई समातेर हिरासतमा अनुसन्धान गरेर सोधपुछ त गर्न सकिन्थ्यो नि त, त्यो चाहिँ गर्न सकिन्थ्यो नि त, त्यो हो नि त बाबा।
सोधपुछ गरेर? त्यति आँट चाहिँ अहिलेको सरकारले देखाउनु पर्यो।
त्यति होइन, त्यो गर्न सक्नु पर्यो क्या। महेश बस्नेत मात्रै अरू पनि जति कति काण्डहरू काण्ड काण्ड आइरहेको छ यहाँ देशमा होइन। सहकारी काण्डमा एउटा रविलाई मात्रै थुने, अरू पनि थियो, अरूलाई पनि थुन्नु, अरूलाई पनि थुनिदिएको भए रविको मान्छेलाई सहानुभूति हुन्थ्यो नि, बुझ्नु भने।
त्यति गऱ्यो भने सुन्नु न, त्यति गऱ्यो भने तपाईँको कलेजीमा, त्यति गऱ्यो भने तपाईँको कलेजीमा ठन्डा हुन्छ होइन?
मलाई होइन पीडितलाई, मलाई त हेर्नुहोस् म महेशजीलाई चिन्दा पनि चिन्दिनँ है, मिडियामा जे आयो हामीले त्यही देखेर, अरू शोभाले जे भने हो त्यही उसको भिडियो हेरेर हामीले भने हो होइन, सम्बन्धित पीडितले हो। तर एमालेमा धेरै अरू पनि थियो, बालिकाले पनि त न्याय नपाएको अवस्था थियो के गुरुङ होइन मुख्यमन्त्रीले उसले पनि मलाई लभमा फसायो, बिहा गर्छु भन्यो भरे मलाई धोका दियो, मुख्यमन्त्री बनेर आएको थियो भनेर होइन। यस्ताहरूलाई चाहिँ एटलिस्ट महिलाले उजुरी गरिसकेपछि अनुसन्धान, जस्तो तपाईँ युरोप अमेरिकातिर जानुहुन्छ भने उजुरी परिसकेपछि एकपल्ट समात्छ, त्यो मान्छेको हाई प्रोफाइल होस् कि जे होस् हेरिँदैन, अनि अनुसन्धान गर्दा छुटाउँदा ठिक थियो त। हाम्रो भनाइ त्यो हो। जस्तो मेरै एउटा केस थियो, अहिले पनि मैले बन्द गरेको छु, कुनै दिन आएर म ठुलो मान्छे भने फाइल पल्टाउँछु, दिपक धामी भन्ने एउटा त्यो अनुराशीको एउटा मान्छे रहेछ एक नम्बरको होइन, त्यसले मलाई यस एउटा महिला हिंसा म माथि गरेको उसले जुन दुर्व्यवहार थियो त्यसको विरुद्धमा मैले मुद्दा अहिले पनि मेरो पेन्डिङ छ उसमा बौद्ध उसमा होइन, मैले पनि त्यो इख राखिरहेको छ, मैले बिर्साएको छुइनँ, कुनै दिन आएर म फाइल पल्टाउँछु। सिडिओ सरले नै मलाई मुद्दा दर्ता गर्नुहोस् म्याम, मुद्दा दर्ता चाहिँ हुनु भएन, मलाई मुद्दा दर्ता नगर्न कति दुःख दिएको, जब कि म कलेज पढाउने एउटा टिचरलाई त यिनीहरूले हेर्नुहोस् कति दुःख। सर्वेन्द्र खनाल सर त्यतिखेर आइजिपी नभएको मेरो मुद्दा दर्ता नहुने, त्यतिखेरको सिडिओ सर र सर्वेन्द्र सरको उसमा मुद्दा दर्ता चाहिँ गरेको छ। अनि त्यो दर्ता गरेपछि तपाईँले भन्नुभयो नि 10 वर्ष पछाडि पनि फर्किन्छ, पल्टिन सकिन्छ अरे क्या। दर्ता चाहिँ हुनुपर्छ। सबैलाई म मिडियामा भन्छु, तपाईँहरू जुनै पनि अफिसमा काम गर्नुहोस्, जहाँ पनि तपाईँलाई के कुरा चित्त भने तपाईँले निवेदन दिनुहुन्छ भने मुद्दा दर्ता चाहिँ गर्नुहोस्, अथवा निवेदनको दर्ता नम्बर चाहिँ टिपेर राख्नुहोस्, त्यो चाहिँ कानुनी प्रक्रियामा जान्छ अरे क्या, त्यो लिगल पेपर हुन्छ अरे। म त्यही भएर न्याय पाउने उसमा छु। कुनै दिन म ठुलो मान्छे बन्यो, राष्ट्रवादीहरूको न्यायपालिका साथै शुद्धिकरण भएर आयो, प्रहरी प्रशासन शुद्धिकरण भएर आयो, पार्टीको झोले नभइकन प्रहरी प्रशासनले काम गर्छ भने मेरो मुद्दा भने त्यो दिपक धामी भन्ने फटा मान्छेलाई समात्छ। अहिले त्यो अनिल सबीको सचिव के छ एमाले, म त एमालेमा त नि, मैले मात्रै भने होइन, म हेर्छु एमालेमा फटाहरू मात्रै छन्, यस्ता करप्टेड फटा महिलाहरूलाई बलात्कार गर्नेहरू धेरै हाबी भएको छ है। मैले मात्रै भने होइन, केपी ओली आफै स्वयं निरङ्कुश भनिरहेछ होइन, तानाशाही भनिरहेछ है। केपी ओलीलाई त उनी आफै हुन त बाउआमा खराब पनि छोराछोरी सन्तान राम्रो पनि हुन्छ, युनिक मान्छेको क्यारेक्टर हुन्छ, तर प्रायः अब परिवार जसरी हुर्केको हुन्छ नि त्यही अनुसारकै मान्छेलाई असर पर्दो रहेछ भन्ने कुरा चाहिँ एमालेको उसबाट मैले यो भन्दै फेरि काङ्ग्रेसमा चोका छन्, माओवादीको त कुरै नगर्नु, देश ध्वस्तदेखि लिएर है, माओवादी जङ्गली प्रवृत्तिकै मान्छे हुन् होइन, माओवादीको त कुरै नगर्नु, म त नामै लिन चाहन्न तिनीहरूको होइन, मलाई उनीहरूप्रति घृणा लाग्छ माओवादी भन्नेमा है। आज देशको यो अवस्था पारेको यिनीहरूले गर्नु भनेर हरेक ठाउँमा राम्रो नराम्रो हुन्छ, तर धेरै जसो एमालेको चाहिँ धेरै अब बदनामी भएर किन आएको। त्यही भएर एमाले पार्टी कम्युनिस्ट भनेपछि अमेरिकाले भनेको मलाई चित्त बुझ्छ कि कम्युनिस्टको जरै निकाल्नुपर्छ भने मलाई कहिलेकाहीँ कम्युनिस्टहरू चाहिँ संसारबाटै आउनुपर्छ भनेर मेरो देशमा त कम्युनिस्ट होइन कि कमाउनिस्ट भ्रष्ट भएकोले गर्दा पनि हो।
तपाईँले एमालेको जति विरोध गरे पनि फागुन 21 गतेपछि त पहिलो पार्टी त एमाले नै आउँछ, त्यसपछि तपाईँ के गर्नुहुन्छ त?
हेर्नुहोस् होइन, हेर्नुहोस् अहिले यिनीहरू 30-32 वर्षदेखि मैले के चाहिँ गर्न सक्छु त? हामी त एउटा आम साधारण मान्छेले आवाज मात्रै उठाउने हो, पब्लिकलाई अवेरनेस मात्रै गराउने हो होइन। यो चुनावको त्यो औचित्य मैले दिएको छु नि, 72कै संविधानले यो चुनाव यदि गराउँछ भने कसैको दुई तिहाई मेरो देशलाई गरिबी गरिबी देशलाई झन् आर्थिक भार मात्रै हो। र को प्रधानमन्त्री हुने को मन्त्री हुने अलरेडी विदेशीले लिस्ट बनाइसकेको छ, उनीहरूको अनुसारको त्यो नियुक्ति गर्ने हुन्। हेर्नुहोस् न कुनै ठाउँमा तपाईँलाई देशप्रेमीहरूलाई राइट ठाउँमा राइट प्लेसमेन्ट राइट ठाउँमा चाहिँ जान दिँदैन। म एउटा घटना सुनाउँछु, मेरो एकजना लास्टको घटना हेर्नुहोस् है, जेनजी आन्दोलनभन्दा अगाडिको घटना हेर्नुहोस्, कतिसम्म छ यो देशमा हामीलाई ठगेको, हामी बिचरा नागरिकलाई। हेर्नुहोस् पिउन बन्ने मान्छेलाई हाकिम लगाएर राखिदिएको छ क्या। योग्यता त हेर्नुहोस् कति ठाउँमा नक्कली सर्टिफिकेट भेटाएका मान्छेहरू देखिन्छ, बहुचर्चित व्यक्तिहरू राम्रो पदमा हुनेको दुईवटा तिनवटा नागरिकता भन्ने कुरा चङ्ग दाहालकोले पनि बिचरा भनिरहेको छ होइन। राष्ट्र के गर्नु सरकारले एउटा सुविधा दिन खोजेको राइट राम्रो हो, 15,000मा तपाईँको 24 आवर्सदेखि 72 घन्टासम्म तपाईँले पासपोर्ट बनाइसक्नुपर्छ। तपाईँको जिल्लाबाट सिडिओ कार्यालयबाट स्वीकृत भएर आयो मेरो आफ्नै ज्वाइँको, ठिक छ सबै ठिक छ, म काठमाडौँ जाउँ जानुहोस् भन्यो है, बिचरा बिदा सिधा लियो अरे। अब काठमाडौँ आउन बाहिरको जिल्लाको लागि कति खर्च लाग्छ होइन भन्नुहोस् न। मेरो यदि डेरामा उहाँहरू त होटलमा बस्नु पर्थ्यो नि त होइन भनौँ न। हस्बेन्ड वाइफकै इमर्जेन्सी पासपोर्ट गर्न 30,000 रुपियाँ पनि लियो सरकारले, ठिक छ, त्यो अनुसार सुविधा दिनु पऱ्यो नि। जब पासपोर्ट कार्यालयमा पासपोर्ट लिन जाँदा तपाईँको त राष्ट्र परिचय पत्रमा मिलेन अरे, के मिलेन अरे, खोइ के कान देखेन भने कि फोटो के मिलेन अरे। त्यो हाम्रो दोष हो। सरकारी कर्मचारीले गल्ती गर्ने, सरकारको नोकरहरूले गल्ती गर्ने, अनि दोष चाहिँ दुःख चाहिँ जनतालाई दिने त। अनि मैले भने मेरो उहाँले सक्नु भएन बिचरा, आज धाउनु छ धाउनु नआएपछि मलाई भन्नुभयो दिदी यस्तो यस्तो भनेर। अब उहाँले हारेपछि मलाई गुहार गर्नुभयो बिचरा ज्वाइँले बहिनी ज्वाइँले, के भयो ल हिँड्नुहोस् भने। म गएँ पासपोर्ट, म्याम यस्तो यस्तो भयो भनेर। यो कसको दोष हो? यो चाहिँ कर्मचारीकै दोष हो। कर्मचारीको दोष हामीलाई किन पीडा? अब कहाँ जाने? राष्ट्र परिचय पत्र भने हेड अफिस कहाँ थियो? सिंहदरबारमा। सिंहदरबारमा पास निकाल्यो। अब हामी अभियन्ता भएकोले त्यहाँ धेरै चिनेकोले हामीलाई पास पाउन गाह्रो छैन होइन। गयौँ हेड अफिस गयौँ, हेड अफिसले के भन्यो, उहाँलाई त विराट नजा भनेर पठाएको रहेछ बिचरा। म गएँ, किन विराट नजाने, यहाँ मिस्टेक भयो, विराटनको तपाईँहरू सिडिओ कार्यालय गएर सच्याउनुहोस्। जान आउने खर्च मेरो प्लेनको तपाईँहरूले तिर्ने, सरकारले तिर्छ? यो 3 दिनको तलबको पैसा सरकारले तिर्छ? तिर्दैन सरकारले। त्यसो भए किन गर्ने त? त्यहाँ मैले हेर्नुहोस्, तिमीहरू राजनीतिको ठोटै उ गरेर क्वालिटी नभएको मान्छेलाई चाहिँ ठाउँमा राखेन। आज मेरो बहिनी ज्वाइँले हामी त सचेत थियौँ र आवाज उठायौँ। त्यस्ता निर्दोष जनताहरू नेपालीहरू बिचरा होटलमा बसेर काठमाडौँ सेन्ट्रलाइज गरेर काम गर्न कति दुःख पाएको होला त। त्यहाँको राष्ट्र परिचय पत्र त्यतिखेर गल्ती थियो भनेको भए उहाँहरू आउनु थियो नि, उहाँबाट ओके भनेर पठाएको बिचरा 15,000 30,000 रुपियाँ चाहिँ लिने सरकारले तुरुन्तै हेर्नुहोस्, बुझ्नुभयो? 48 आवर्स पुग्न आँटिसक्यो, 72 घन्टाभित्रमा पनि नागरिकता यो पासपोर्ट दिन्छु। त्यो मैले त्यहाँ थर्काएको कर्मचारीलाई हेर्नुहोस्, बनाउँछु कि बनाउँदैन, हेड अफिस यो यहीँबाट राष्ट्र परिचय पत्र सुरुदेखि फर्म भरेर बनाएको त्यसो भए हामी विराटमा जाँदैनौँ, होइन भने 30,000 ल्या र माफी माग मिडियासँग, बोल हामीले गल्ती गरौँ भनेर। भनेपछि को इन्सिडेन्ट त्यहाँको हाकिम चाहिँ आचार्य नै समथिङ हुँदैछ। हुन त म चिन्दिनँ हेर्नुहोस् को आचार्य, मेरो दाजुभाइ पनि होइन, उहाँले सरको बहिनी हो कि भन, को सर तर म चिन्दिनँ। मैले जे हो आम पब्लिकको आवाज उठाएको, तपाईँहरूको कर्मचारीको गल्तीले हामीले दुःख पाउनु हुँदैन, सच्याउनुहोस् भनेपछि अनि घन्टाभित्र मैले पासपोर्ट दिलाइदिएको। यो त मेरो मान्छे हुनु त, म काठमाडौँमा थिएँ, म सचेत थिएँ र पो भयो त। अरू त्यस्ता कति थिए त्यहाँ, एक दुईजनाले मलाई दिदी तपाईँले गर्दा उहाँहरूको पासपोर्ट पनि मेरो पनि निकालिदिनु भनेर मैले उपाय चाहिँ भन्दा यहाँ जाऊ यसो गर उसो गर भनेर सबै ठाउँमा जान त नभ्याउने भएकोले अन the spot भएको भए त्यहीँ भएको भए मैले सहयोग गरिदिन्थेँ सबैलाई। तर सबै ठाउँमा त म एकजना व्यक्तिले पुग्न नसक्ने भएर म मिडियाबाट चाहिँ यो आवाज उठाउँछु भनेर आज भन्दै हेर्नुहोस्। सानो सानो क्या, जब क्यामेरा उसमा कम्प्युटरमा स्टाफ राख्छ नि, कम्प्युटरको सी पनि उनीहरूलाई थाहा हुँदैन, कम्प्युटरमा नियुक्ति दिइरहेको हुन्छ। अनि दुःख कसले पाउँछ? हामी आम नागरिक सेवाग्राहीले। क्यामेरामा फोटो खिच्न जाने भने क्यामेरा एक्सपर्टहरू थियो होला नि त होइन, त्यहीसम्म सम्बन्धित तालिम लिएकोहरू पढेको मान्छेहरू थियो होला नि त, उनीहरूले नियुक्ति पाउँदैन। यहाँ क्वालिटी मान्छेले ठाउँ पाउँदैन, योग्यता मान्छेले, योग्यताविहीन नेताको चाकरी जसले गर्छ नि, टिचर पिट्छ नि, त्यो दीपक धामी यस्तो मान्छेले हो, त्यस्तोले चाहिँ ठाउँ पाउँछ। भोलि उही फेरि मन्त्री बनेर आउँछ गुन्डा गर्दै। त्यस्तो कानुन बनाओस् अन्तरिम सरकारले कि दाग धप्पा महिला हिंसा प्रहरीकोमा दर्ता भएको महिला हिंसाको नाममा छ, कुनै महिलाले उजुरी गर्यो भने त्यसको चुनावमा टिकट नपाउने जुन कानुन अमेरिकामा छ त। डेमोक्रेसीको यिनीहरूले कुरा गर्छ, डेमोक्रेसीको नियम अमेरिका अनुसार गरोस् न। अमेरिकामा त नो भने चाहिँ पब्लिकमा चाहिँ एउटा बस चलाउँछ, नो भने चाहिँ सरकारले नो नै गर्छ। यदि ठिक छ भने पब्लिकको आवाज सुनिन्छ, यहाँ सुनिन्छ? यहाँ सुनिँदैन नि त। राष्ट्र परिचय पत्रको विरुद्धमा हामीले कति आवाज उठायौँ, खोइ त हाम्रो आवाज सुन्यो, जबरजस्ती गराइरहेछ।
भनेपछि यो अहिले बनेको जुन सुशीला सरकारले राष्ट्रिय परिचय पत्र खाली, राष्ट्रिय परिचय पत्र खाली हो।
अनि देशप्रेमी सरकार होइन, देशप्रेमी सरकार होइन भन्छु म। देशप्रेमी सरकारले राष्ट्रहितको विपरीत र जनताको हित विपरीत कामै गर्न सक्दैन, बुझ्नु भएन?
हस्, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यही भन्न चाहन्छु, हेर्नुहोस्, नेपाली काङ्ग्रेस काङ्ग्रेस छैन, न त चाहेको पनि नेपाली काङ्ग्रेस र एमाले चुनावमा भाग लिन्न भनेको भए यो 21 को चुनाव हुँदैन थियो। फागुन 21 को चुनाव देशलाई गरिबी बनाउने चुनाव हो, विदेशीकै मान्छे खेताला आउने हुन्। त्योभन्दा अगाडि सम्पूर्ण देशप्रेमीहरूले देश बचाउनु छ भने हेर्नुहोस्, राज संस्था अनिवार्य छ, राज संस्था ल्याउँ, अन्तरिम कानुन बनाऊ, चुनाव निष्पक्ष हुने वातावरण तयार बनाऊ, समानुपातिक निर्वाचन जुन छ नि, यो टिकट खरिद बिक्री यो व्यवसाय हो, समानुपातिक होइन, व्यावसायिक चुनाव जुन प्रोसेस छ यसलाई चाहिँ खारेज गर्नको लागि जनताले आवाज उठाउँ। फागुन 21 को चुनाव चाहिँ बहिष्कार गरौँ र सम्पूर्ण नेपाली हिन्दू मुस्लिम सिख नभनौँ, धर्मको उसमा हामी विभाजित नहौँ, हामी नेपाली हौँ, हामीले देश बचाउनुपर्छ भनेर सबै एक हौँ भन्दै म अनुरोध गर्छु।
हस्, समय र संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।